तँलाई नाम निकालिदिन्छु, एक रात दुई रात भन्ने कि श्रीमती बनाइदिने। धेरै जस्तो स्टारहरू, गायिका, कलाकारहरू पहिला श्रीमती भएको छन् अनि सफल भएको छन्। उदाहरण नदिउँ होला, उहाँले आफै बुझ्नुहुन्छ।
नारीहरू सफल हुनलाई पुरुषको बिस्तारा नै बन्नुपर्छ भनेर भन्नुभएको थियो।
गर्नुपर्ने रहेछ। त्यो हिजोको कुरा मात्रै होइन, आजको पनि हो, मसँग प्रमाणहरू पनि छन्। अनि हिजो के गर्यो भन्ने कुरामा मलाई चाहिँ नसोधिदिनु होला, बिन्ती।
ओके, एकजना चेली माइतीघरमा सेतो कपडासँग बस्नु भएको छ। साँच्चीकै उहाँका माग के हुन्? केही दिन अगाडि पत्रकार सम्मेलन मार्फत उहाँले धेरै कुराहरू आफ्नो लामो पृष्ठभूमि उहाँले सार्वजनिक गर्नुभएको थियो। अहिले माइतीघर मण्डलामा बसिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ हुनुहुन्छ लक्ष्मी देवी, गोर्खाबाट आउनुभएको छ। नमस्कार।
हजुर नमस्ते।
केही दिन अगाडि पत्रकार सम्मेलन गरेर रिपोर्टर्स क्लबमा 40 मिनटको समय लिएर तपाईँले लामो कुरा राख्नुभयो। अहिले फेरि माइतीघरमा बस्नुभएछ, किन?
त्यो सुरुवातमा चाहिँ मैले आफूलाई विचार चिनाउनु थियो, त्यहाँ विचार चिनाएँ। विचार चिनाइसकेपछि केही समय ग्याप बसेँ ताकि त्यो विचारको पछाडि मान्छे आउन् भनेर। अनि जसरी हजुरहरूले आउनुभयो यही दिनको लागि चाहिँ भनौँ न एउटा विचार राखिदिउँ, त्यसको पछाडि नानीको बोल्न सक्ने केही छ है भनेर हजुरले साथ सपोर्ट दिनुहुन्छ होला होइन, अनि फेरि यहाँ बसेँ।
अब विचारको कुरा गरेर राख्दा तपाईँले रिपोर्टर्स क्लबमा भनेको मलाई राम्रोसँग याद छ। म एउटा राजावादी जेनजी हुँ, म मजासँग भन्न सक्छु, छाती खोलेर भन्न सक्छु भन्नुभएको थियो तपाईँले, हो?
भन्न सक्छु। हजुर हजुर।
अनि अब यहाँ चाहिँ तपाईँले लेख्नु भएको छ शान्ति तिमी फर्किआऊ भनेर राजा ज्ञानेन्द्रको फोटोसहित तपाईँ माइतीघर मण्डलामा बस्नुभएको छ। के चाहना, के विचार लिएर फेरि माइतीघर मण्डलामा बस्नुभयो?
उहाँलाई माग गर्नको लागि, उहाँलाई बोलाउनको लागि विगतदेखि धेरै आन्दोलनहरू भए, सबैजना मरे, अब फेरि पनि मर्छन्। त्योभन्दा मैले राजा त शान्ति नै हो, अहिलेसम्म यो नेताहरूले अशान्ति नै मचाइरहेका छन्। अब हजुर आयो भने शान्ति हुन्छ, तर म हजुरलाई कसरी बोलाउने? फेरि यही साथीहरूलाई म्यासेज गरेर ग्रुप बनाएर फेरि जाम्न त यो आर्मीसँग भिड्न भन्नु भने मर्नुपर्छ। त्योभन्दा राजालाई बोलाउने तरिका भनेको सायद यही होला। सिङ्गो देशको आवाज बनेर म जान्छु अनि हजुरको लागि अनसन बस्छु, मलाई बचाउनु छ भने पनि आइदिनुहोस्, म मऱ्यो भने पनि देशमा आइदिनुहोस् भनेर शर्त राखिदिन्छु, ताकि म एउटा मर्या होइन क्या, सिङ्गो नेपालले चाहेको एउटा नारी मऱ्यो भने राजा आइदिनुहुन्छ कि भन्ने आशमा, म मऱ्यो भने उहाँ आइदियो भने देशमा शान्ति होला भन्ने आशमा।
झट्ट हेर्दा धार्मिक व्यक्तित्व जस्तो देखिनुहुन्छ र हामीले बाहिरमा चिन्हमा पाएको त माताजी नै हुनुहुन्छ भन्ने पनि सुनेका थियौँ। सेतो कपडामा सजिनु भएको छ, यसको केही छ भित्री रहस्य केही छ?
हजुरहरूले चाहिँ देवी भन्ने बित्तिकै माता भनिदिनु भएछ होइन। यो थर मैले दानी र बस्नेतलाई छोटो बनाएर देवी भनेको थिएँ, घरको र माइतको थर जोडेर अनि देवी भनेको थिएँ, हजुरहरूले देवीमा लगिदिनु भएछ, त्यो पनि ठिकै छ।
ए
अनि सेतो कपडा भनेको शान्तिको प्रतीक हो, शान्तिलाई आह्वान गर्नको लागि लगाएको हो।
अरू केही पनि होइन, सेतो कपडा 2-3 पटक लगाइन्छ त्यो भएर भनेको मैले चाहिँ।
हजुर हजुर हजुर।
ओके, केही छैन, खैर यो नितान्त व्यक्तिगत कुरा।
एउटा यस्तो पनि हो, देश विधवा जस्तो भएको छ, देश अभिभावकविहीन भएको छ, देश खल्लो भएको छ, अनि त्यो प्रतीक पनि भन्न मिल्छ।
अब यति भनिराख्दा गणतान्त्रिक मुलुकमा जनताले साह्रै दुःख पाए, त्यसमध्ये पनि नारीहरू धेरै पीडित भए भनेर तपाईँले भन्नुभएको थियो होइन?
सुरुवातमा आएको, हजुर हो, त्यसरी आएको।
र त्यसबाटै सुरु गर्नुहोस्। गणतन्त्रमा नारीहरू समावेशी रूपले हरेक ठाउँमा हरेक क्षेत्रमा नारीहरूलाई समावेश गरेर लिइएको छ। तपाईँले 1 2 3 पोइन्टमा पनि भन्नुभएको थियो, यो ठाउँ यसरी छोरीचेलीहरू पीडित भए, नारीहरू पीडित भए भन्नुभएको थियो र एउटा ऱ्याप गीत पनि सुनाउनु भएको थियो सायदै तपाईँले। गणतन्त्रमा त सबैलाई समावेश गरेर लिइएको छ, तपाईँले कहाँनिर चित्त बुझेन? तपाईँलाई चाहिँ कि ताकि त्यही राजतन्त्रमा फर्किन मन लाग्यो भन्नुहोस् त?
गणतन्त्रमा नारीहरूलाई लिगेको छ भन्दाखेरि कसरी लिगेको छ, मलाई सबै अनुसन्धान र अध्ययन गरेर प्रुफ फेला पारेर सबै चिज थाहा भएर निस्केको हो सर।
ओके।
हामी भनेको जस्तै नभए छाया नै हो, हिजोको पुरुषको छाया नै हो। हामी घरमा बस्दिने, उनीहरूलाई बाहिर पठाउने, बाहिर आइसकेपछि अफिसमा गएर कार्यालयमा गएर सर जागिर दिनुहोस् न भन्नुपर्ने, अनि त्यसपछि अनि यसो तलबाट माथिसम्म हेर्ने, अनि तल नाम निकालिदिन्छु, एक रात दुई रात भन्ने कि श्रीमती बनाइदिने। धेरै जस्तो स्टारहरू, गायिका, कलाकारहरू पहिला श्रीमती भएको छन् अनि सफल भएको छन्। उदाहरण नदिउँ होला, उहाँले आफै बुझ्नुहुन्छ। त्यहाँ थाहा छ क्या सर, महिला कतिसम्म पीडित थिए, अझै पनि छन्, हो विकृति पनि छ, फेरि महिलाहरू विकृति पनि छन् त छैन भन्नु हुँदैन
यो गणतन्त्रमा मात्रै भएर त राजतन्त्रमा थिएन यस्तो?
महिलामाथि। अब मैले अघि नै एउटा कुरा भनेको थिएँ, हिजो म जन्मिनुभन्दा पहिलाको कुरा चाहिँ म गर्नु होला, म गर्दिनँ, किनकि म राजा हिजो के गरेँ भन्नलाई होइन, अब के गर्ने भन्नको लागि हो। राजा आएर अभिभावकको रूपमा बसिदिनुहोस्, हामीलाई देश चलाउने अधिकार दिनुहोस् है, हजुरले हामी गलत हुँदाखेरि पख भनिदिनुहोस्, पुग्यो। अनि हिजो के गर्यो भन्ने कुरामा मलाई चाहिँ नसोधिदिनु होला, बिन्ती।
ओके, अब जेनजी पुस्ताको हुँ तपाईँले भनिराख्दा पक्कै पनि 60 61 62 63तिर अब समथिङ त्योभन्दा पछाडि नै जन्मिनु भयो होला तपाईँ होइन?
हजुर।
राजाको पालाको के असल लाग्यो, के राम्रो लाग्यो, के बुझ्नुभयो र मलाई चाहिँ राजा नै चाहिन्छ, म राजावादी हुँ भन्न सक्नुभयो तपाईँले?
हो, हजुरले हिजो कुरा नगर्नु भने गर्नु भइहाल्यो है। त्यसको जवाब के छ भने हत्यारा, भ्रष्टाचारी, देशद्रोही, बलात्कारी भनेको छु नि, यो भनेको को हो? अहिलेको नेता हो। कमसेकम यति त मेरो राजा होइनन्, मैले देखेको राजा त यति छैनन्। बस
अहिलेको नेता भनेको को को हुन्?
सबै जो जो सबै भन्नाले अब जो जो संलग्न हुनुभएको छ त्यही हो,
सबै जसमाथि आरोप लागेको छ।
अब लागेको सबै त्यही हो। त्यही चाहिँ हुनुहुन्न नि मेरो राजा।
माइतीघर मण्डल।
म यति छाती ठोकेर भन्न सक्छु क्या, मेरो राजाले बलात्कार गरेको मैले सुनिनँ, भ्रष्टाचार गरेको सुनिनँ, अनि देश बेचेको सुनिनँ, अनि अनि के अर्को के छ, भ्रष्टाचार अनि हत्या गरेको सुनिनँ। म जन्मेपछिको राजाले है, हिजोको राजाले के गरेमा सरोकार छैन मलाई।
अब तपाईँले यति भनिराख्दा राजतन्त्रको बारेमा कति बुझ्नुभयो तपाईँले? त्यो तपाईँको व्यक्तिगत त्यो कुरा रह्यो। तपाईँले अघि एउटा प्रसङ्गवश कुरा आएको थियो, म सामाजिक सञ्जालमा तपाईँले अस्ति नै रिपोर्टर्स क्लबमा बोलेको केही शब्दहरू पनि भेटाएको थिएँ मैले, अथवा तपाईँले बोलेको एउटा भिडियो पनि भेटाएको थिएँ, तपाईँले भनी पनि सक्नुभयो।
हजुर हजुर,
धेरैले के भन्नुभएको छ भने नारीहरूमाथि नै नारीले नै यो कुरा उठाइराख्दा सबै नारीहरू त्यसो हुँदैन, तपाईँले पनि सबै त हुन्न भन्नुभएको थियो होइन?
म भनेको थिएँ, सबै भनेको थिएँ,
नारीहरू सफल हुनलाई पुरुषको बिस्तारा नै बन्नुपर्छ भनेर भन्नुभएको थियो।
बन्नुपर्ने रहेछ। त्यो हिजोको कुरा मात्रै होइन, आजको पनि हो। मसँग प्रमाणहरू पनि छन्। प्रमाण कसलाई देखाउनु, को छ र मान्छे यहाँ? सबै हेरेपछि फाइदा उठाउने छन्।
धेरैले भन्दा तपाईँले आफ्नै कुरा सुनायो कि आफ्नै वास्तवमै लक्ष्मी देवीले नै भोगेको रहेछ भनेर पनि भन्नुभएको छ, त्यसमा के क्लियर बनाउनुहुन्छ?
यस्तो हुन्छ। अहिले सुशीला कार्की आमा कुरा जोडिदिन्छु। सुशीला कार्की आमा जानुभयो, आफ्नो बच्चा मरेको भए अहिले त्यो केपी शर्मा ओलीले छातीमा गोली ठोक्नुहुन्थ्यो, अर्काको बच्चा मऱ्यो ठोक्न सक्नु भएन नि। तर म त्यस्तो खाले आमा होइन क्या। भनेको मतलब बुझ्नुभयो? कसरी बुझ्नुहुन्छ भने मैले दोस्रो व्यक्तिलाई देखेको पीडालाई मैले मेरो पीडा सम्झिनुपर्छ क्या। कसैको कोख रित्तिएको छ भने त्यो कोख पनि मेरो रित्तिएको हो भन्नु सक्नुपर्छ क्या आमाले। मैले भन्नु खोजेको हिजो दिदीबहिनी बलात्कृत भए, त्यस्तो भए, त्यो मै भाषा जस्तै हो क्या, त्यस्तै हो। अनि मै हुनुपर्छ भन्ने छैन, म चाहिँ त्यो नेचरको मान्छे हुँ क्या।
अनि गणतन्त्र ल्याउन धेरै महिलाहरूले पीडा खेप्न पर्यो, धेरै महिलाहरू पनि पीडित भए, तर गणतन्त्र ठिक भएन भनेर पनि तपाईँले भनिराख्दा धेरै छोरीचेली, धेरै आमाहरूको खुसी लुटिएको छ, धेरै छोरीचेलीहरूको सिउँदो पुछिएको छ। त्यति भनौँ न एक हिसाबले त्यति लामो समय पश्चात गणतन्त्र आयो। तपाईँले चाहिँ अहिले गणतन्त्र मनै नपर्ने कारण चाहिँ किन त?
होइन, गणतन्त्र शब्दमा त मलाई आपत्ति छैन है, गणतन्त्रको व्यवस्थामा पनि आपत्ति छैन। जसले चलाए पनि देश विकास हुनुपर्ने हो। वास्तवमा उनीहरूको जीवनशैली र हाम्रो जीवनशैली हजुरहरूले पनि फिल गर्नुभएको छ। राजाको के अरे यो नेताहरूको जीवनशैली र हाम्रो जीवनशैली फरक छ। अनि फरक भइसकेपछि हामी मानिस हो, मानिस भएपछि त्यो क्रान्तिको भावना आउँछ, क्रान्तिको भावना आयो, तिमीहरू चाहिँ त्यो जिन्दगी जिउने, हामी चाहिँ सधैँ यही भनी आयो। तर मैले फरक बाटो अप्नाएर चाहिँ तिमीहरूलाई हटाउँछु, तर क्रान्ति गरेर होइन, शान्तिले हटाउँछु भनेको हो कि। गलत त गलतै हो नि, उनीहरूको जीवन हाम्रो जीवन धेरै फरक छ क्या सर। म धेरै त गाउँबाट आएको मान्छे, मैले पनि महसुस गरेको छु उनीहरूको छोराछोरी कहाँ छन्, म कहाँ छु, मेरो कस्ता कस्ता सपना थिए, पैसै नभएर मैले पुरा गर्न सकिनँ। उनीहरूको क्षमता छैन, फेरि पैसाको कारणले कस्ता कस्ता बिजनेस सम्हालेर बसेका छन्, कहाँ कहाँ घुमेका छन्। क्षमतालाई भएको मान्छेले पैसा नभएर यहाँ रुँदै हिँड्नु परेको छ। राजा अनि नेताको छोराछोरीहरू चाहिँ क्षमता छ छैन, तर पैसाको कारणले गर्दाखेरि औ कस्तो जिन्दगी जिया छन्। हामीलाई रिस उठ्दैन, हाम्रो लागि भनेर सत्तामा गएको छ, अनि त्यहाँबाट हाम्रो जिन्दगी चाहिँ
अब जब तपाईँले भन्दै हुनुहुन्छ, अस्ति पनि भन्दै हुनुहुन्थ्यो तपाईँले, म चाहिँ राजनीतिमा लामो समयदेखि आउन चाहन्थेँ, तर यो समय एकदम उत्तम समयमा आएँ भन्नुभएको थियो।
हजुर
र तपाईँको सबै पृष्ठभूमि हेर्दा तपाईँ चाहिँ एक असल नायिका पनि हुनुहुन्छ, सायदै गायिका पनि हुनुहुन्छ, मलाई सायद नायिका नै देखिरहेको थिएँ तपाईँको, होइन?
मोडल हो, मोडल
मोडल चाहिँ रहेछ तपाईँ चाहिँ। तपाईँ त्यो क्षेत्रबाट आइराख्दा अहिले यो परिस्थितिमै म लामो समयदेखि सफल हुन चाहन्थेँ, पुरुषकै कारणले पनि कता कता बाहिर निस्किन अथवा सजिलै तरिकाले राजनीतिमा आउन सकिँदो रहेनछ भनेर आफ्नो व्यक्तिगत लामो कथा पनि सुनाउनु भएको थियो।
हो हो।
यो माइतीघर मण्डलामा कतै त्यो आफ्नै व्यक्तिगत कथा पनि जोडिएको छ कि तपाईँको?
म चाहिँ क्रान्तिकारी महिला हो, अनि जसले जे नगर भने पनि म आफू चाहिँ क्रान्ति गरेर गर्ने महिला हो। मेरो लागि मेरो श्रीमान एउटा पुरुष हो भने श्रीमानबाट अर्को बाहिर निस्केर गयो त्यो पनि पुरुष हो क्या।
हजुर।
मेरो श्रीमानले मलाई विभेद गर्छ भने, अर्कोले विभेद गर्छ भने त्यो बाहिरको पुरुषको चाहिँ मलाई स्वीकार्य हुने, अनि श्रीमानको नहुने हुँदैन क्या। मलाई विभेद बाहिरकोले गर्छ भने त्योसँग टाँसिएर गर्नु छैन क्या। अनि म त्यो नेचरको नारी होइन। मलाई विभेद बाहिरकोले गरोस् कि भित्रकोले गरोस्, विभेद विभेद हो, बरु म असफलै हुन्छु, तिमीहरूको साथ चाहिएन भन्नेवाला हो क्या। अनि कहाँ म सफल हुनको लागि त्यो त्यो लेभल पार गरेर चाहिँ होइन। अब विगतको मोडलको कुरा गर्नुभयो, जुन मोडलिङ चाहिँ मैले यही राजनीतिमा आउनको लागि अस्ति वैशाखबाट सुरु गरेको, मैले एउटा आफ्नो छाप बनाउनु पर्छ भन्नको लागि विवाहित महिला सुन्दरी प्रतियोगिता थियो, जहाँ चाहिँ म जान्छु र विनरै हुन्छु, अनि म अरू महिलालाई सन्देश दिन्छु, अनि तिजको गीत निकाल्छु, तिजको गीत निकालेर सन्देश दिन्छु, अनि बिस्तारै यही क्षेत्रबाट मेरो अनुहार बिक्छ नि त, अनुहार बिकेसी अनि राजनीतिमा जान्छु भनेर राजनीतिको लागि त्यो दुईवटा कदम चालेको मैले।
राजनीति त नयाँ रूपले जान सक्नुहुन्थ्यो नि तपाईँ। अहिले गणतान्त्रिक व्यवस्थामा थुप्रै अहिले 100 समथिङ 28-29वटा त पार्टी खुलिसक्यो, त्यत्रो पार्टीको कार्यकर्ता बन्न सक्नुहुन्थ्यो। अहिलेकै व्यवस्थामाथि सरर लगाएर तपाईँ मजासँग जान सक्नुहुन्थ्यो, आफ्नो अभिव्यक्ति स्वतन्त्रता थियो। तपाईँले पुरानै इतिहासमा फर्किन किन चाहनुभयो? तपाईँलाई कसले प्रयोग गर्यो त तपाईँलाई त्यसमा?
आफूसँग क्षमता छ भने त्यो क्षमतालाई देखाउँदै लेभल पार गर्दै जाँदाको जिन्दगी एउटा अनुभव पनि चाहिन्छ क्या। अनुभव बटुल्नका लागि र आफ्नो क्षमता देखाउनको लागि त्यो क्षेत्र रोजेको हो। राजनीतिक भनेको म गर्छु नै वा चाहिँ होइन, तर समय र परिस्थितिले माग्यो भने गर्छु भन्दै प्रिपेयर हुँदै थिएँ। तर त्यो मसँग कला छ, म ऱ्याप हान्छु, म दोहोरी पनि गाउँछु, म नाच्छु पनि, म कन्सर्टहरू पनि गर्छु, मेरो सबै कलाहरू छन्, त्यसलाई देखाउनको लागि पनि हो कि।
कति दिन बस्नुहुन्छ तपाईँ माइतीघर मण्डलामा र तपाईँको सुनाइ चाहिँ कसले गर्ने, किन गर्ने र के का लागि गर्ने, त्यो क्लियर बनाउनुहोस् त।
म अनिश्चितकालीन बस्छु, अनिश्चित मेरो शरीरले साथ दिएसम्म बस्छु। र किन बस्छु भन्दाखेरि देशमा अशान्ति भयो, शान्ति ल्याउनु पर्यो। हजुरको लागि नेता राजाको लागि क्रान्ति हुँदैछ, क्रान्ति हुनु पूर्व नै आइदिनुहोस्। आइदिनु भयो भने अब कति जनता मर्न बाँकी छ त्यो बाँच्छन्, हजुरले बचाउनुपर्छ। तपाईँ त्यही बचाउनको लागि बाँचेर बस्नुभयो अहिलेसम्म, अब समय आयो बचाइदिनुहोस् भन्नको लागि बस्छु कि सर,
जति दिन पनि बस्न तयार हुनुहुन्छ।
बचाइदिनुहोस् जनता।
अब जाँदा जाँदै अन्तिममा तपाईँले गणतन्त्र पछि र गणतन्त्र अघिको विषय समेटेर तपाईँले एउटा ऱ्याप तयार गर्नुभएको थियो, सुनाइदिन सक्नुहुन्छ र यहाँबाट?
अहिले त सुनाउँदिनँ,
अब कलाकार हो तपाईँ, कलाकारले त जहाँ पनि सुनाउन सक्नु पर्यो।
होइन अहिले सुनाउँदिनँ। बरु हजुर अब जाँदा जाँदै एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने, अब जतिसुकै म राजावादी हो, पक्का राजावादी हो भनिसकेपछि अरू वादीहरूले मलाई मन नपराउन सक्छन्, तर एकचोटि के भन्न चाहन्छु भने उहाँहरूलाई हिजोको समयको लडाइँ र आजको समयको लडाइँलाई फरक नजरले हेर्नु होला। म विचारले लडाइँ गर्न आएको छु, हजुरसँग विचार छ भने एमाले काङ्ग्रेस माओवादी भएर नआउनुहोस्, व्यक्ति भएर आउनुहोस्, हामी विचारको लडाइँ गरौँ। म तपाईँलाई सम्मान गर्छु, तपाईँ मलाई सम्मान गर्नु। भोलिको दिनमा यदि म गलत भएँ भने म राजावादी हो त यो वादी होस् भनेर मैले कतै न कतै विभेद गरेको तपाईँलाई महसुस भयो भने मेरो छातीमा गोली ठोकिदिनु होला भन्न चाहन्छु।
तपाईँले चाहिँ एमाले काङ्ग्रेस नबनेर आउनुहोस् भने तपाईँ त राजावादी बनेर चाहिँ जान मिल्ने त, तपाईँ पनि त स्वतन्त्र तरिकाले जान सकिन्थ्यो नि,
राजावादी भएको होइन क्या, अभिभावक मात्रै वादी हुन्छ।
होइन? तपाईँ राजा खोजिरहनु भएको छ नि त अहिले।
व्यक्तिलाई खोजेको जो चाहिँ अलि इमान्दार हुनुहुन्छ यो नेताहरूभन्दा। अनि अर्को सत्य पनि हो क्या सर, सत्य भएर राजाले बनाएको देश हो, राजा नै चाहिन्छ क्या। चाहे राजा जस्तोसुकै उन लाटो लङ्गडो यहाँ हुन्, तर उनको एउटा हस्ताक्षरले देश बच्छ भने त, छापले बच्छ भने त आउ बाउ छाप हान्देऊ भन्नु परेन। छाप हान्देऊ, देश जानलाई छाप हान्देऊ, तिम्रो घर हामी चलाउँछौँ भन्नु पऱ्यो नि त अब।
हस्, thank you so much.
हस्।